ठेगाना बताइदिनुहोस् न।
मेरो नाम चाहिँ प्रेम कार्की, प्रेमबहादुर कार्की हो।
हजुर, यो मन्दिरको के हुनुहुन्छ हजुर?
म मन्दिरको संस्थापकदेखि अहिलेसम्म, मन्दिर जुन बेला सुरु भएको थियो त्यो बेलादेखिको म सचिव पदमा अहिलेसम्म भाली छु। 12-16 वर्ष भयो होला।
हजुर, जस्तो यहाँ कहाँ कहाँबाट आउनुहुन्छ, कस्तो कस्ता मान्छेहरू आउनुहुन्छ, अलिक यो मन्दिरको बारेमा
यो मन्दिरको अलिकति म पृष्ठभूमि सुरुको के भनौँ कि
भनौँ न, बताइदिनु।
बताइदिनु न, बताइदिनु।
हजुर, सुरुको पृष्ठभूमि यहाँ वास्तवमा एउटा अज्ञात स्थितिमा देवीको यहाँ प्राकट्य लीला रहेछ, त्यो हामीलाई जानकारी पनि भएन।
हजुर।
एउटा त यो त एउटा विकट ठाउँमा एउटा सिमलको वृक्षवटमा नै थियो। अब त्यो सिमल चाहिँ एउटा निकै ठुलो अवस्थामा त्यो 10 कट्ठा जग्गालाई चाहिँ कभर गर्ने एउटा सिमल थियो। हामी त बच्चादेखि पहिलेदेखि बसेको मान्छे, अब यहाँ चाहिँ त्यस्तो तात्विक कुराहरू खासै थिएन। र तथापि यसो हेर्दाखेरि त्यो मन्दिरका सिमलको एउटा पेडको पोरा चाहिँ 9वटा पोरा भएको, त्यहाँभित्र यसरी हेर्दाखेरि पक्कै पनि यहाँ देवीथान त हुनुपर्छ भनेर चाहिँ त्यहाँ मान्छेको एउटा विश्वास नि आफै त्यहाँ आइराखेको अवस्था चाहिँ थियो। अलिअलि ढुङ्गासुङ्गा राखेर, लिङ्गाहरू राखेर, सिन्दुर सिन्दुर लगाएर यसो संसारी पूजा गर्नुपर्छ है यहाँ भन्ने कुरा चाहिँ भान हुन्थ्यो क्या आफैमा। त्यति हुँदाहुँदै यो सिमल को फेदमा चाहिँ देवी थान छन् भन्ने कुरा चाहिँ वास्तवमा तान्त्रिक शक्ति धामीहरूबाटै यसको कुरा उठ्यो। यो यहाँनिर यो हाम्रो दलबहादुर खत्रीको घरमा यिनीहरू धामीहरू नै थिए, जस्तो हाम्रो धनबहादुर दाई, टिकबहादुरहरू, यी पद्मबहादुर खत्रीहरू, उहाँहरू चाहिँ एउटा गुरु पूजाको उसमा हामी पनि रमिती भएर आएका थियौँ। त्यतिखेर चाहिँ उहाँहरूले चाहिँ यहाँ चाहिँ सिंहदेवी एकदम ठुलो छन्, उहाँलाई चाहिँ पूजा आज हामीले गरिराखेका छैनौँ र धेरै गोस्सा भएको कुरा उठाउनु भयो र यहाँ आएर खोसरी खासरी गर्नुभयो है। त्यतिखेरबाट चाहिँ पक्कै देवी रहेछन्, यसो दुध सुध चढाउने गरौँ है भनेर चाहिँ हामी पनि गर्दैथ्यौँ। गर्दा गर्दै हाम्रो यो जग्गादाता श्री कृष्णलाल जोशीको यो जग्गा हो, उहाँहरूको चाहिँ सिमल त्यो बिक्री गरिदिनु भएको थियो, उहाँलाई पनि थाहा भएन।
के भयो अरे?
बिक्री गरेपछि त्यो सिमल चाहिँ काटे, यहाँका उहाँहरूकै अध्यक्ष सदस्यहरूले काटिदिए, व्यापारीले किन्यो, तर सिमल ढलेन।
ए, सिमल छिन्दा पनि ढलेन।
सिमल छिनेको छ तर सिमल ढल्दैन, हल्लिँदैन। त्यसो भएपछि अब यहाँ चाहिँ धेरै मान्छेलाई त्राइमाम भयो, किनभने यो सिमल अब वस्तु हुन्छ, त्यहाँ मान्छे पुग्छ, के हुन्छ, कुन बेला कतिखेर ढल्लिन्छ र अनि सत्यनाश हुन्छ भन्ने कुराले धेरै ऊ भएपछि यसको तहल्का मचियो र उहाँहरूलाई पनि कता कता त्यसको असर परेछ। र यो सिमल नबेच्नुपर्ने देवीथानको सिमल रहेछ, हामी जानेनौँ भनेर हाम्रो यहाँ तारा गौतम कहाँ हेराउनु भयो उहाँहरूले, तपाईँहरूले गल्ती गर्नुभयो, त्यो वृक्ष नबेच्नुपर्ने वृक्ष थियो, त्यसले ठुलो क्षति पुर्याउँछ, त्यसको लागि चाहिँ तपाईँहरूले के गर्ने हो भनेर भन्दाखेरि उहाँहरूले आफ्नै पारिवारिक कुराबाट चाहिँ होइन लु गुरु के गर्दा हुन्छ, हामी बरु एउटा वृक्षको सट्टा 9वटा 10वटा वृक्षहरू वरिपरि लगाएर हामी चाहिँ एउटा सानो मन्दिर नै हामी निर्माण गरिदिन्छौँ, भगवतीले हामी जानेनौँ, हामीलाई त्यो माफ दिलाएर यो कुरा चाहिँ होस् भन्ने कुरा उहाँले गरेपछि उहाँहरूले एउटा सानो इँटाको यत्रो यत्रो मन्दिर बनाइदिनु भयो। त्यहाँ चाहिँ हामी आएर यसो कहिले कहिले हामी चाहिँ कीर्तन मण्डली थियौँ। अब त्यतिखेर अब यहाँ मन्दिर त हुने भयो, हामी मन्दिरको एउटा सोचमा पनि थियौँ। अनि हाम्रो नेत्रप्रसाद गुरुगाईको अध्यक्षतामा एउटा समिति बनाएर, अन्तरिम समिति बनाएर त्यसको विधान लेखन गरेर यो मन्दिर माताको नामाकरण के राख्नु त अब यो के अरे विधानमा चाहिँ भनेर एउटा खुल्लुली राख्दाखेरि पुष्पलाल गुरु हुनुहुन्थ्यो। ल माताको नाम विन्ध्यवासिनी सिंहदेवी माता यो कुरा लेखेँ भने त्यो सहमतिको आधारमा विधान लेखन भयो र 2068 साल भदौ 5 गते मैले यो संस्थागत गरेर यहाँ उसमा जिल्ला प्रशासन कार्यालय चन्द्रगढीमा दर्ता प्रक्रिया भयो। अब दर्ता त भयो, अब यसलाई त्यो पछाडि एउटा श्रेणीबद्ध कुरा के आयो भनेदेखि यहाँ हाम्रो दशरथ गौतम दाईको भदैनी हुनुहुँदो रहेछ दार्जिलिङबाट, ऊ पनि माता रहेछन्, लट्टासट्टा पालेकी।
उहाँ आएर यहाँ नुहाएर यताउति कुण्ड मलाई यताउति यो पोखरी मलाई धुप कोसी छैन, पूजाआजा छैन, यो मन्दिर भएन, केही भएन, पूजाआजा भएन, यी आदि इत्यादि कुरा उहाँले जिज्ञासा निकाल्नुभयो। मलाई साह्रै दुःख दियो तपाईँहरूले यो चाहिँ तपाईँहरू भेला भएर यसलाई चाहिँ मन्दिर चाहिँ एउटा विशेष एउटा मन्दिर बनाइदिनु भनेर उहाँले कुरा उठेपछि अब यी गाउँघरका हामीले अलिअलि चन्दा सहयोग गरेर अनि हामीसँग हामीले कीर्तन भेटी सेटी गरेकाहरूले चाहिँ इँटा सिटा किनेर अलिअलि रडसड किनेर हामीले त्यो बाटो साटो थिएन, त्यसलाई चाहिँ बोरामा के केमा इँटा बोक्दै ओर्दै बाल्दा सल्ला बोकेर यो मन्दिर अहिले जुन चाहिँ मौजुदा यो पुरानो छ पीठ, यो चाहिँ हामीले निर्माण गऱ्यौँ। गरे पश्चात उहाँहरूलाई पनि धेरै धोका भयो, के भयो, अब सुरु सुरुमा त उहाँहरूले विश्वास गर्नु भएन र उहाँहरूलाई हामी मिटिङमा बोलाउँथ्यौँ, साधन सभामा बोलाउँथ्यौँ, अन्य कुरामा उहाँहरू त जग्गादाता त यहाँ त अब तपाईँहरूको जग्गाभित्रको कुरा हो, अब यस्तो यस्तो रहेछ, हामी त समिति छौँ, अहिले त एउटा वैधानिक समिति पनि भयौँ। अब जमिनको कुरा आउँछ, यसलाई सार्वजनिक गर्ने कि व्यक्तिगत राख्ने कि के गरिदिनुहुन्छ, बाटो चाहियो, जमिन चाहियो भनेर भन्दाखेरि अहिलेलाई फिलहाल हामी एक कट्ठा जग्गा चाहिँ देवीथानलाई दिन्छौँ भन्ने कुरा गर्नुभयो। त्यो कुरा एउटा शर्तनामा रहेको थियो। त्यस पछाडि एक डेढ साल पछाडि उहाँका पिताजी बित्नुभयो कृष्णलाल जोशी। त्यसको वार्षिक पुण्यतिथिमा मैले के कुरा गरेँ भने तपाईँहरूले एउटा कबुल गर्नुभएको छ भन्नुभएको थियो, देवीलाई हामी दिन्छौँ भन्दाखेरि चाहिँ ल तपाईँहरू एउटा शर्तनामा बनाएर आउनुहोस्, एउटा कागजी लेख्नुहोस्, हामी आज यो पुराणको पूर्णाहुतिमा चाहिँ यो हस्तान्तरण समितिलाई हस्तान्तरण गर्छौँ, एक कट्ठा जग्गाको हस्तान्तरण गर्छौँ भन्ने कुरा आए पछाडि त्यो जमिनलाई एक वर्ष डेढ वर्ष साल पछाडि हामी पुराण लाउने भयौँ। पुराण लाउनुभन्दा अगाडि यो जग्गा पास गरिदिनुहोस् भनेर अनुरोध गर्यो। अनि गएर हाम्रो अरुण जोशीजीले जेठा छोराले एक कट्ठा जग्गा पास गरिदिनु भयो। तत्पश्चात अब अलिकति विस्तृत उहाँलाई नै अब उहाँको जेठी बुहारीलाई नै माताले पक्रिनु भएछ। पहिला त विश्वास गर्नु भएन। अहिले मिना जोशी चाहिँ देवी प्राविमा शिक्षिका हुनुहुन्थ्यो। त्यतिखेर उहाँलाई पक्रेपछि अनि यहाँ उहाँ आफै आउन थाल्नुभयो र देवीथानमा यो गरौँ ऊ गरौँ कसो गरौँ के गरौँ भनेर समितिलाई पनि अलिक बल मिल्यो। अनि सानोतिनो भए पनि यो बाटो खोल्नु अलिकति यहाँ आउने भक्तहरू आउनुहुन्छ, सवारी साधन ल्याउनुपर्छ भन्ने खालको कुरा पनि आयो। र यो उत्तरदेखि यो यता पनि बाटै थिएन, यो उत्तरबाट यो माथिल्लो टोललाई पनि जोड्ने, तल्लो टोल भेगलाई पनि जोड्ने, यो देवीथानलाई सेन्टरमा राख्ने भनेर एउटा गुरु योजना जस्तो थियो भनौँ न। त्यसलाई चाहिँ अब नगरपालिकासँग बजेट माग्दा पनि छैन, उता पनि छैन, उता पनि छैन। त्यो बेला एउटा राजेन्द्र लिङ्गदेन हाम्रो पार्टीको साथी, उहाँसँग कुरा राखेँ, म पार्टीको झोला बोक्दिनँ है, मलाई काम दिनुपर्छ, तपाईँहरूले बजेट हाल्नुपर्छ, म एउटा बाटो बनाउँछु, म मन्दिरमा लागेको छु भनेर मैले यो कुरा राख्दाखेरि अब हाम्रो अहिले सबै भएको सांसद कोषको बजेट 3 नम्बरमा हालिहालियो। तपाईँलाई अब यो पश्चिम सिराको सांसद भानु महराको बजेटलाई कन्भर्ट गरेर 1.5 लाख रुपियाँ ल्याएर यो बाटो विस्तार गर्नु हजुर, यो माथिबाट अहिले यो मन्दिरसम्म, तर यसलाई तल स्कुलसम्म उत्तर दक्षिणका सबै मान्छेलाई जोड्ने, पूर्व पश्चिमबाट पनि जोड्ने भन्ने एउटा हाम्रो जिज्ञासा अहिले पनि ताजै छ र अलिकति केही कुराहरू यहाँ सहमति मिलाउन अलिकति बाँकी छ। यो कुरा यति नै गरौँ यहाँ अहिले। र मन्दिर यो अवस्थामा छ। अब यो अहिले हामीले यो बनाएको चाहिँ नयाँ मन्दिरमा अहिले प्रतिमा राखेको छैनौँ। यो योगमाया भगवतीको प्रतिमा राख्ने भन्ने सोच बनाएर हामीले केही दाता चन्दा मूर्ति खरिदका लागि सहयोग पनि लिइसकेका छौँ र यो अवस्थामा छ। हामीले लगभग अब यसमा पुराण अनुष्ठानहरू नै भक्तहरूलाई हुन्छ भन्ने आधारले हामीले सुरु गऱ्यौँ। सुरु गर्दाखेरि पहिला श्रीमद् देवी भागवत पुराण लगाइयो यहाँ लक्ष्मीप्रसाद खतिवडाले भन्नुभयो। त्यतिखेर हामीले जग्गाको व्यवस्थापन गरौँ, अलिकति अब भूमि सुधार लागू गरौँ यहाँ भनेर एउटा नीति बनायौँ। पुराणको उसमा लक्ष्यमा नीति बनाउँदा 5 कट्ठा जग्गा हामीलाई चाहियो। यो 5 कट्ठा जग्गा के गर्ने त भन्दा सबै भक्तहरूलाई खण्डीकरण गरेर 600 किता बनाएर हामीले 200 भनौँ न एक किता बराबर 2500 को हिस्सामा राखेर त्योबाट हामीले यहाँ 5 कट्ठा जग्गा जोड्न सफल भयौँ। दाताहरूले 2 कट्ठा जग्गा दिनुभयो, 3 कट्ठा जग्गा 15 लाखमा हामीले किन्यौँ त्यो बेला। र यो अवस्था छ। र यो अहिले श्रवण हल अधुरो अवस्थामा छ। र यो कुरा यो यतापट्टिको पार्क यही रह्यो। र यो हामीले जुन पोखरी पनि यो पनि दाताहरूले एउटा प्रस्तावितमै गर्नुभएको छ मन्दिरलाई यो पनि दिउँ भनेर। र यो पोखरी भनेको हामीले अहिले के बनाएका हो भने यो कृष्ण सागर, अब उहाँहरूको पनि आत्माबाट उठ्दै आयो नि त।